राई सदस्य।
निवेदन गर्न चाहन्छु। मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू म राख्न चाहन्न। मलाई लाग्छ तपाईँहरू यो श्रमको अभियानमा पक्कै पनि जोडिनु हुने नै छ। यहाँ आज हाम्रो छैन समितिहरू पनि घोषणा हुनेछन् र हामी चाँडै नै इटहरी उपमहानगरपालिकाको नगर समिति पनि गठन गर्नेछौँ। त्यसको पहल कदमी लिनुहोला। म यहाँहरू सबैजनालाई एकचोटि उभिदिनका लागि अनुरोध गर्न चाहन्छु। ल, एकचोटि उभिदिनका लागि अनुरोध गर्न चाहन्छु। हामी बास्केटबल ग्राउन्डमा छौँ, तर त्यो ग्राउन्डमा पनि हाम्रो कङ्क्रिट लगाएको सिमेन्टेड ग्राउन्डमा पनि हाम्रो देशको माटो छ। धुलो होइन यो मेरो देशको माटो हो भन्नुहोस् त। हिलो होइन यो मेरो देशको माटो हो। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न म चाहन्छु, तपाईँहरू आफू उभिएको होइन ठाउँको भुइँलाई छोइदिनुहोस् न, यो देशको भुइँलाई छोइदिनुहोस् त। दाहिने हातले, दाहिने हातले सबैले यो भुइँलाई छोइदिनुहोस् त, माटोलाई छोइदिनुहोस् त। अब उठिदिनुहोस् त फेरि है। अब हामी श्रमदाता बनाउँ, श्रमदाता बन्छौँ भन्ने एउटा वचन दिउँ त यो माटोलाई दिउँ। छुनुभयो माटोलाई? पक्का छुनुभयो है? छुनु भएको छैन भने एकचोटि माटोलाई छुनुहोस्। दाहिने हातले छुनुभयो? दाहिने हातले छुनुभयो? धन्यवाद छ। अब त्यो दाहिने हातलाई मुठी पारेर देब्रेपट्टिको तपाईँको मुटु चलिराखेको ठाउँमा देब्रेपट्टिको छातीमा राख्नुहोस् त। हो, के भन्दैछ मुटुले? हो, मैले अघि के भने भन्दाखेरि, हुन त मेरो कुरा धेरैले बुझ्दैन, नबुझेपछि विरोध पनि गर्छ है। हामी बन्द आँखाले जे देख्न सक्छौँ खुल्ला आँखाले देख्न सक्दैनौँ। भगवान गौतम बुद्धले आँखा बन्द गरेर नै ज्ञान प्राप्त गर्नुभयो। उहाँले यसो हेर्नुभएको भए ए फल्नाको कस्तो लुगा, फल्नाको कस्तो घर, फल्नाले के भन्दैछ, अनुहार कस्तो, के कस्तो, त्यो ठाउँ कस्तो, गाडी कस्तो, भुलिहाल्नुहुन्थ्यो। त्यसले गर्दा तपाईँहरूलाई म भन्न चाहन्छु, कहिलेकाहीँ आफ्नो धड्कनको आवाज सुन्ने गर्नुहोस्, आफ्नो मनले के भन्छ मनको आवाज सुन्ने गर्नुहोस् है। त्यसका लागि 24 घन्टामा तपाईँले आधी घन्टा निकाल्नुहोस् आफ्नो मनको बारेमा, आफ्नो तपाईँको छैन होइन रचनात्मक पक्षको बारेमा सोच्नका लागि। ल भन्नुहोस्, तपाईँको मुटुले के भन्दैछ अहिले? मेरो मुटुले चाहिँ मेरो देश, मेरो देश, मेरो देश, मेरो देश भन्दैछ। यो देश बनाउनका लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यो देश बचाउनका लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु है। आफ्ना सन्तानहरूको भविष्यका लागि, यो देशको समृद्धिका लागि, यो देशको उन्नतिका लागि, सुशासनका लागि है तपाईँहरूलाई म बोलाउन आएको छु। तपाईँहरू पक्का काम गर्ने श्रमदाता बन्नुहुन्छ? बन्नुहुन्छ? सङ्कोच छ? कुनै शङ्का छ? छैन भने त्यो तपाईँको चाहिँ देब्रेपट्टिको हातमा, तपाईँ छातीमा तपाईँको दाहिने मुठी राख्नुहोस्, दाहिने मुठी राख्नुहोस्, त्यो देब्रे भयो। सबैले राख्नुहोस् प्लिज, सबैले राख्नुहोस् है। यो देशलाई तपाईँको खाँचो छ, यो देशलाई तपाईँको पसिनाको खाँचो छ, यो देशलाई गफको होइन श्रमको खाँचो छ, यो देशलाई तपाईँको चाहिँ नि विचार साथसाथै औजारको क्रान्तिको खाँचो छ, यो देशलाई तपाईँको चाहिँ नि होइन चेतना सँगसँगै पसिनाको खाँचो छ। अब हामी यो देशलाई, यो देशको माटोलाई वचन दिन्छौँ। म जे भन्छु त्यही भन्नु होला है, हुन्छ? ल, म भनेपछि चाहिँ आफ्नो नाम भन्नु होला, त्यस पछाडि होइन मैले जे भन्छु त्यो भन्नु होला। म यो देशको माटो छोएर, यो देशको माटोको कसम खाएर यो देशको माटोलाई वचन दिन्छु कि, सबैले भन्नु होला, सबैले भन्नु होला, म श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी र देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्र देशको अभाव र गरिबीलाई अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, म हुँ श्रमदाता। उच्च स्वरमा म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, बनाउँछु सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद। बसिदिनु। हामीले यो देशलाई एउटा वचन दियौँ, हामी इमान्दार बनेर यो देशलाई बचाउनेछौँ, बनाउनेछौँ। हामी पराधीनतामा विश्वास गर्दैनौँ, हामी स्वाधीनतामा विश्वास गर्छौँ। हामी फुटेर हिँड्नुमा विश्वास गर्दैनौँ, जुटेर हिँड्नुमा विश्वास गर्छौँ। यहाँहरू सबैजनालाई हाम्रो श्रम संस्कृति महाअभियानको यो सङ्गठनमा हार्दिक स्वागत गर्न चाहन्छु। अब तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ भने हैन, म त्यहाँ आउँछु, त्यहाँ एउटा स्पेस हामी बनाउँछौँ, म सबैसँग फोटो खिच्छु है, प्रत्येकजनासँग म फोटो खिचेर मात्रै जान्छु। यहाँ एउटा स्पेस बनाउनु होला, हाम्रो साथीहरूले हेर्नु होला। र यति भन्दै म यहाँहरूको अघिल्तिरबाट यो मञ्चबाट चाहिँ मैले आफ्नो कुराहरूको बिट मार्दै बिदा हुने अनुमति चाहन्छु। र अरू त्यो समिति घोषणाहरू लगायतका कुराहरू यहाँ अब हुने नै छ। यहाँहरू सबैजना त्यहाँ स्पेस बनाइदिनु होला। हाम्रो सत्य भाइ स्पेस है, प्रसादजी स्पेस त्यो तल बनाउनुपर्छ है, कसरी गर्ने भन्ने कुराहरू छ है त। ल हस्, धन्यवाद छ, नमस्कार, जय श्रमदान।
बुझेको छौँ। अब भोलिको दिनदेखि हामी हाम्रो हर्क पथमा लागेर हिँड्नेछौँ र यसै गरी अबको अर्को कार्यक्रम रहेको छ।
के गर्ने? अतिथि आसन ग्रहणलाई जोड्ने अनुमति चाहन्छु। हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा प्रवक्ता श्री सत्य घले गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई खजाले सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सत्य घलेज्यू, उहाँलाई मैले परिचय गराउन चाहेँ र उहाँको उपस्थिति रहेको छ अहिले। के गरौँ हामी?
ए यति बेला भने चाहिँ मेयर साहबसँग फोटो खिच्नको लागि यति धेरै तर वासीहरू निकै यहाँ उत्साहित हामी देख्दैछौँ। दर्शक महानुभाव, कार्यक्रम सकिएको छैन। अब भने चाहिँ विशेष गरेर पार्टी प्रवेशका कार्यक्रमहरू हुनेछन्। विभिन्न पार्टीमा रहेका इटहरीका तरारावासीहरू विभिन्न पार्टीहरू परित्याग गर्दै श्रम संस्कृति पार्टीमा यहाँ अब भने चाहिँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ। दर्शक महानुभाव, यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ।
युवा भाइहरू बहिनीहरू को को हुनुहुन्छ यहाँ फोटो सुटमा कृपया यहाँहरूको सहभागिता जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि ज्यूसँग फोटो सेसन कार्यक्रम चलिरहेको हुँदा युवा भाइ बहिनीहरूलाई पनि यो सेसन कार्यक्रममा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल यति बेला
सम्पूर्णलाई म अनुरोध चाहन्छु, जसले फोटो खिच्दैछ आफ्नो क्यामेरा रेडी गरेर आउनु होला। जसले फोटो खिच्नु चाहनुहुन्छ उहाँले चाहिँ आफ्नो क्यामेरा रेडी गरेर आउनु होला प्लिज। फेरि पनि जसले फोटो खिच्छ एक लाइनमा आइदिनु, हामी राति 10 बजीसम्म फोटो खिचेर जान्छौँ, तपाईँहरू नअत्तालिकन सबैले फोटो खिच्छौँ, किनभने हामी एउटा टिममा जोडेका छौँ श्रम संस्कृति महाअभियानमा।
यहाँ पार्टी प्रवेश कार्यक्रममा यति बेला हामी छौँ। साथीहरू,
क्यामेरा रेडी गरेर आउनु है, जसले फोटो खिच्नु छ। सन्तोष दाजुलाई दिनु होला, सन्तोषजीलाई दिनु होला, सन्तोष हाम्रो अग्रज दाई उताबाट छिराउनु त परबाट।
केवाटी टिमका हाम्रा साथीहरूलाई निकै नै यहाँ हल्लै भइराखेको छ।
खगेन दाजु र कुमार दाजु यता छिरा यता निकाल्नु न, उता छिरा यता निकाल्नु न, बिहा सक्ने दाहिनेबाट छिराउनुहोस्।
समर्थक शुभेच्छु
विष्णु बहिनी
उहाँहरूलाई चाहिँ नि यति बेला यहाँ
हो त्यहाँबाट छिराउनु न,
होललाई कन्ट्रोल गर्नको निमित्त
उता छिराएर यता लाउनु कि सर, यताबाट छिर्नुहोस्। यता पश्चिमबाट तपाईँ आउनु, पश्चिमबाट।
ए कहाँ कहाँदेखि
ध्यान दिनु होला, जो पनि वडा समितिमा डिटेल महानुभावहरू यथास्थानमा बस्नु होला। अहिले तपाईँहरूको नाम आउँछ है वडा समितिमा डिटेल भाइ बहिनी दाजुभाइ दिदीबहिनी।
अहिले साथीहरू
सम्पूर्ण उपस्थित म्युजिक बन्द गरिदिनुहोस् भाइ एकपल्ट। सम्पूर्ण उपस्थित आजको यो वडा समिति गठनमा 20, 19, 5, 3 र 20 को हाम्रो कार्य समितिले बसिदिनु होला, तपाईँ नगइदिनु होला। जति पनि कार्य समितिमा तपाईँहरू नोमिनेसन भएको छ तपाईँहरू नगइदिनु होला। त्यो सिस्टम बनाउन हौ साथीहरू। हाम्रो अभियानमा साथीहरूले खुल्ला पारिदिनु अनुरोध गर्न चाहन्छु।
भिड यहाँ यति बेला निकै
सबैसँग फोटो खिच्ने हो कि नहतारिकन आउनु, आफ्नो क्यामेरा अन गरेर आउनुहोस्, पालै पालो आइदिनु प्लिज। क्यामेरा रेडी गरेर आउनुहोस् तपाईँहरू सबैजना। तपाईँहरू हामी ढिलो हुन्छ तपाईँ हामीलाई कि त्यो भएर क्यामेरा रेडी गरेर तपाईँहरू आउनुहोस्। एक सन्तोष दाई सन्तोष दाई, सन्तोष दाजु, सन्तोष दाई, सन्तोष दाजु, उहाँ बुढा मान्छेलाई छोडिदिनु पहिला, बुढो बुढा छोडिदिनु, अलिक बुढा मान्छेलाई छोडिदिनु, बुढा मान्छेलाई छोडिदिनु, बुढा बुढालाई छोडेर आउनुहोस्। अहिले हाम्रो जेनजी भाइ बहिनी अलिक पछाडि आउनु प्लिज। ल एकदम म्याच्योर्ड हाम्रो बुढापाकालाई त्यसलाई प्रायोरिटी दिउँ, किनभने हाम्रो अग्रज बुवा आमालाई। क्यामेरा रेडी गरी आउनुहोस्, क्यामेरा रेडी गरेर आउनुहोस् सबैजना, आफ्नो क्यामेरा रेडी गरेर आउनुहोस्। सबैसँग फोटो खिच्ने हुन्छ हाम्रो श्रमपिता यहाँहरूको साथीहरू। जति पनि टाइम लागोस् तपाईँहरूसँग हामी फोटो पक्कै खिच्नेछौँ। त्यहाँ बन्दोबस्त अलिकति वान वे बनाउनु न साथीहरू, सिधा वान वे बनाउनुहोस् क्या, वान वे एक्जिट र इन्ट्री बनाउनुहोस् न तपाईँहरू, भइसक्यो। साथीहरूलाई अनुरोध गर्न चाहन्छु, सबैलाई सम्झाउँ, नरिसाउँ, सबैजना एकदमै कुल माइन्डले सबैजना नरिसाइदिनु होला, किनभने अलिक भिडभाडमा अलिकति उनी हुन्छ। कोही पनि आमा बुवा दाजुभाइ दिदीबहिनी नरिसाइदिनु। क्यामेरा अन गरेर तपाईँहरू फोटो खिच्न आउनु होला। क्यामेरा अन गरेर एकजना अभियन्ता सरले फोटो खिच्नु न, एकजनाले दिउँ न, एकजनालाई एकछिन।
यहाँनिर गाह्रो भइसकेको छ अब, किनभने सबैजनाले चाहिँ नि यति बेला यहाँ मेयर साहबसँग भेट्ने
क्यामेरा देऊ, क्यामेरा देऊ मलाई, क्यामेरा सबैले मलाई पक्राउनु ल। कसको क्यामेरा मलाई
आउँछ के पालो सबैको आउँछ।
माहौल एकदमै यति बेला यहाँ सबैजना एकैचोटि फोटो खिच्ने पार्टी प्रवेशमा हामी देख्न सक्छौँ भने, तर मेयर साहब आफैले पनि लागिराख्नु भएको छ, भोलिन्टियर साथीहरू लागिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि केही सहज भइराखेको छ।
आदरणीय उपस्थित महानुभावहरू, अहिले फोटो खिच्ने क्रममा यहाँहरू पालै पिलो गरेर खिच्नु भएदेखि चाहिँ अति नै राम्रो हुने थियो भन्ने म अनुरोध गर्न चाहे। अहिले भिडभाडमा अलिकति व्यस्त, त्यसैले यहाँहरूले अलिकति पालै पिलो गरेर फोटो लिइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हेलो, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूले छिटो मिलाएर खिचिदिनु होला र समयको पनि पाबन्दी लागेको छ। यहाँको कार्यक्रम सकेपछि नै हामी धरान 4को पनि मेयर साहबले समय दिनुभएको छ, त्यहाँ पनि हामी जानुपर्ने भएको छ। यहीँ नै रात परेपछि त्यहाँको कार्यक्रम अझै ढिलो हुने भएको हुनाले भरसक हामी छिटो छिटो नै फोटो गरेर हामी गन्तव्यतिर लाग्छौँ भन्न पनि चाहन्छु।
यति बेला वृद्ध बुवाहरूलाई पनि
धन्यवाद।
पार्टी प्रवेश गरिराख्नु भएको छ। यहाँ साथीहरूलाई निकै गाह्रो साह्रो।
हेलो, आदरणीय उपस्थित महानुभावहरू, आजको जुन मुख्य हाम्रो कार्यक्रमको उद्देश्य छ त्यो उद्देश्य पुरा अहिले नै भइ नसकेको हुँदा जति पनि हाम्रो यो वडा समिति गठनमा रहनुहुने सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई केही बेर अझै धैर्य धारण गरेर रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु, किनभने यहाँहरूले शपथ ग्रहण लिनु पर्ने भयो।
आदरणीय उपस्थित श्रमदाताज्यूहरू र हाम्रा अतिथिज्यूहरू, म यो फोटो सेसनको समयलाई केही बेर हाम्रा अतिथि आदरणीय के हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री समीर तामाङज्यूलाई केही मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय केन्द्रीय सदस्य श्री समीर तामाङज्यू।
ल धन्यवाद छ आजका कार्यक्रम सञ्चालकज्यू। श्रम संस्कृति पार्टी इटहरी 1, 2, 3 र 19 का हाम्रा कमिटीका सम्पूर्ण उपस्थित हाम्रा महानुभावहरू जो उपस्थित हुनुभएका हाम्रो श्रमदाताजीहरू सबैजनालाई एकचोटि जय श्रमदान। तपाईँहरूको थोरै समय सदुपयोग गर्दै विशेष गरेर आजको यस हाम्रा कार्यक्रमका प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू र उपस्थित सम्पूर्ण हाम्रा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू सबैजनालाई एकमुष्ट उहाँहरूको सम्मान गर्दै म केही कुरा भन्न चाहन्छु। हजुरहरू यो समयलाई सदुपयोग गरिरहँदाखेरि हाम्रो श्रम संस्कृति पार्टी अलिक फरक छ। तपाईँहरूले फरक यो मानेमा पनि तपाईँहरूले देखिरहनु भएको छ। हाम्रा श्रम संस्कृति पार्टीका चाहिँ प्रमुख अध्यक्ष मेयर हर्क साम्पाङज्यू अहिले तपाईँहरूको सामुमा सबैजनालाई भेटेर जानुहुनेछ। तपाईँहरू सबैजनाले उहाँसँग तस्बिर फोटो लिन पनि सक्नुहुन्छ। तपाईँहरू अलिकति धैर्यता गरेर पालो सिस्टम बसेर तपाईँहरूले चाहिँ लिइदिनुहोस्, किनभने हामी यो भन्ने गर्छौँ कि आज जनताको नेता जनताबाट टाढो हुनु हुँदैन र हामी जहिले पनि हाम्रो धरातल आज भुलेको कारणले गर्दाखेरि नै आज यो देशका ठुला ठुला तपाईँको चाहिँ काम गर्छु भनेर आएका नेताहरूले जनताको आवाजलाई जनतालाई भेटेनन्, जनताको कुरालाई सुनेनन् र हाम्रो कुराहरूलाई उहाँहरूले बुझेनन् भन्ने हाम्रो एउटा मान्यता पनि हो। त्यही अन्तर्गत हामी के भन्ने गर्छौँ भने हामी सबै हाम्रो नेता हुँदैन र हामी सबैजना बराबर हौँ भनेर चाहिँ हामी आज तपाईँहरूलाई भनिरहेका छौँ। अब यसो भनिरहँदाखेरि अब इटहरीवासीले पनि आज श्रम संस्कृतिको आज चाहिँ यो पाइलालाई श्रम संस्कृतिको यो एउटा अभियानलाई जुन प्रकारले तपाईँहरूले आज समर्थन गर्नुभएको छ र आबद्ध हुने तपाईँहरूको प्रतिबद्धता गर्नुभएको छ, यो प्रतिबद्धतालाई हार्दिक सलाम भन्न चाहन्छु। र तपाईँहरूको यो प्रतिबद्धताले पक्कै पनि अब इटहरीलाई भ्रष्टाचार, व्यथिति, विसङ्गति मात्रै होइन, यहाँका हरेक सर्वाङ्गीण विकासको लागि यहाँका भौतिक संरचना, भौतिक चाहिँ नि भनौँ न विकास मात्रै नभएर यो सामाजिक रूपमै आज देश र राष्ट्रप्रतिको उत्तरदायित्वलाई तपाईँहरूले पक्कै पनि मनन गर्नुहुनेछ र पालन गर्नुहुनेछ भन्ने एउटा कसम पनि तपाईँहरूले खाइसक्नु भएको छ। यो माटोलाई यो वचन पनि दिइसक्नु भएको छ र पक्कै पनि यो माटोको कसम कसैले पनि धोका दिनेवाला छैन भन्ने मलाई लाग्छ, किनभने यो माटोको गौरव, यो माटोको कथा तपाईँले सुनिहाल्नुभयो। यो माटोबाटै हामी मानिसको उत्पत्ति भयो, अब माटोमै हामी फेरि मिल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पक्कै पनि यो माटोलाई धोका दिँदैन होला भन्ने लागेको छ। र यसै क्रममा म एउटा श्रम संस्कृति पार्टीको एउटा अगुवा श्रमदाता भएको कारणले गर्दा विगत लामो समयदेखि हाम्रो अभियानलाई, यो हाम्रो श्रम संस्कृतिको अर्थात् श्रमको सिद्धान्तलाई चाहिँ मैले केही बुझेको र यो कुरालाई अलिकति तपाईँहरूलाई मैले थोरै जानकारी गराउने, किनभने हामी सिकाउने बुझाउने भन्दा पनि हामी उठाउँ गरौँ भन्ने हाम्रो अभियान भएको कारणले गर्दाखेरि तपाईँहरूको यो सदुपयोग गरौँ, यो समयलाई तपाईँहरूले थोरै समय लिएर बुझेर तपाईँहरूले पक्कै पनि बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ। र लाग्छ मलाई तपाईँ हामी सबैजना एकजुट नभइकन अब हामी गफ गर्नेहरूको टिममा होइन, अब हामी श्रम गर्ने काम गर्नेको समूहमा हामी आबद्ध हुनेछ भन्ने लागेको छ। किनभने यहाँ तपाईँहरूले भाषण सुन्नुभयो होला, हाम्रा मेयर साहबले दिनुभएको उहाँको विचारहरू सुन्नुभयो होला, अत्यन्तै राम्रो लाग्यो। तर अब हामी त्यो राम्रो लाग्यो भनेर फेरि अर्कोचोटि तपाईँहरूलाई भाषण गर्न बोलाउनलाई आएका होइनौँ। अब काम गर्नुपर्छ भनेर चाहिँ हामी यो आह्वान गर्न लागेको हो। किनभने तपाईँहरूलाई यहाँ मिठो भाषण दिएर राम्रो कुरा सुनाएर मक्ख त पारौँला, तर परिवर्तन आउँछ के त्यहाँबाट? त्यस कारणले गर्दाखेरि काम नगरिकन तपाईँ र हाम्रो पसिना नबगिन्जेलसम्म देशमा राष्ट्रमा परिवर्तन हामीले सोच्न सक्दैनौँ। परिवर्तनको कुनै तुक छैन, किनभने यो हामीले विगत 80 वर्षदेखि यो भाषण र आसन सुनेका छौँ, एकदम ठुला ठुला है नेताहरूको भाषण सुनेका छौँ। देशलाई तपाईँको युरोप कन्ट्री बनाएन कि होइन, सिङ्गापुर, हङकङ सबै बनाए, तर सबै केले बनाए? मुखले बनाए। तर नेपाल बनाउँछु भनेर त कोही पनि आएन। त्यस कारणले हामी के भनिरहेको छौँ भन्दाखेरि हामी नेपाल बनाउँछौँ, हामी नेपाल बन्नुपर्छ है। र तपाईँ हामी सबैजना अब एकजुट भएर यो देशको राष्ट्रको निर्माणको लागि श्रमको सिद्धान्तलाई श्रमदान गर्दै तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यतालाई आज तपाईँहरूले जुन प्रकारले स्वागत गर्नुभएको छ, यो स्वागतले नै बताइरहेको छ कि अब श्रम संस्कृति पार्टी इटहरीमा अब पूर्ण रूपमा बहुमत साथ आएर चाहिँ इटहरीलाई नेतृत्व लिनेछ अब आउने दिनमा। तयारी हुनुहुन्छ त्यसको लागि? पक्कै पनि तपाईँहरू तयारी हुन्छ, किनभने हामीले भन्ने गरेका छौँ। आज मेयर हर्क साम्पाङज्यूले कहिले पनि भन्नुभएको छैन कि म देश बनाउँछु है। तपाईँ आफैले भन्नु पर्यो, तपाईँ जो आज चाहिँ नि ऐना अगाडि देखिन्छ त्यो व्यक्ति हो देश बनाउने भने जस्तै आज यो इटहरी बनाउने पनि इटहरीवासी नै हो। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण इटहरीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने अब इटहरी बनाउने तपाईँहरूको पालो तपाईँहरूले नै बनाउनुपर्छ। त्यस कारणले तपाईँहरू जुट्नुहोस्, एकसाथ भएर अगाडि बढ्नुहोस्। त्यस कारणले गर्दाखेरि आजको यो महत्त्वपूर्ण घडीमा आज इटहरीका 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 19 नम्बरका हाम्रा चाहिँ कमिटीहरू गठन हुनु भनेको चाहिँ अब हामी श्रमको एउटा योद्धा, श्रमको सेना बनेर यो इटहरीलाई हामी चाहिँ अगाडि बढाउँछौँ भनेर एउटा तपाईँहरूको प्रतिबद्धता हो। त्यस कारणले गर्दाखेरि अब केही समय पछाडि ती योद्धाहरू जसले चाहिँ आज श्रम संस्कृति पार्टीमा आबद्ध भएर म एउटा श्रमदाता बन्छु भनेर जसले प्रण गर्नुभयो, कसम खानुभयो, उहाँहरूको नाम पनि यहाँ केही समय पछाडि तयारी हुँदैछ, त्यो नाम पनि वाचन हुनेछ। र उक्त नाम वाचन गरिसकेपछि फेरि पनि तपाईँहरूलाई म भन्न चाहन्छु, यो देश निर्माण गर्ने भनेको हामीले काम गरेर हो, यो गफ गरेर होइन। त्यस कारणले गर्दा हामी काम गर्नेहरूले धेरै गफ गरेर, धेरै मिठा मिठा कुरा गरेर हिँड्दैनौँ, काम गर्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यता भएकाले गर्दाखेरि हाम्रो धेरै यहाँ आएर वक्ताहरू बोल्ने, भाषण गर्ने, आसन बस्ने पनि हाम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि अब हाम्रो यहाँ कमिटीबाट लगभग तयारी भइसकेको छ भन्ने मलाई लागेको छ र उक्त नाम वाचन हुनेछ। त्यो कुरा पनि म तपाईँहरूलाई सहर्ष जानकारी गराउँदै अब यो नाम वाचन गरिदिनका लागि र नाम तयारी छ भने अगाडि लिएर आइदिनको लागि पनि म यहाँ हाम्रा आयोजक कमिटीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र धन्यवाद। इटहरी उपमहानगरपालिका 19 वडा वडाको चाहिँ यहाँ हाम्रा पदाधिकारीहरूको नाम आइसकेको कारणले गर्दाखेरि कृपया गरेर म यो नाम वाचन गरिरहँदाखेरि तपाईँहरू यो नाम जो जोले नाम यो चाहिँ सुन्नुभएको छ तपाईँहरू चाहिँ यो माथि स्टेजमा अनि नअटेर यता तल्लोपट्टि, किनभने अब हाम्रो आज धरान 4मा पनि फेरि वडा कमिटी भएकोले गर्दा हामी फेरि चाँडो जानुपर्ने भएकोले गर्दाखेरि मैले सरसर्ती नाम वाचन गर्न चाहेँ र उक्त नाम वाचन भएका नामहरू चाहिँ हजुरहरू यहाँ आएर चाहिँ यता माथि उभिदिनु होला। अनि अहिले हाम्रो चाहिँ अध्यक्षज्यूसँग हामी फेरि सामूहिक तस्बिर पनि लिनेछौँ। ल 19 नम्बर तपाईँको चाहिँ इटहरी उपमहानगरपालिका 19 को
19को लिस्टमा आयो त।
र म फेरि सबै सरसर्ती म गर्दैछु यहाँ, किनभने
बिसको रेडी होला त, बिसका मान्छे रेडी भएको।
माफी चाहन्छु यो वडा नम्बर 7 को चाहिँ मैले सुरुवात गरिदिइहालेँ। अलिकति हाम्रो प्राविधिक तयारीहरू हुँदै गरेको कारणले गर्दाखेरि तत्पश्चात हाम्रो 20 नम्बरको रेडी गरिदिनको लागि पनि म अनुमति चाहन्छु र अनुरोध गर्न चाहन्छु। ल हाम्रो अध्यक्षमा हुनुहुन्छ हाम्रो दिपेन्द्र राईज्यू। दिपेन्द्र राईज्यू कहाँ हुनुहुन्छ? एकचोटि यता स्टेजको यतापट्टि ताली बजाएर चाहिँ उहाँलाई स्वागत गर्नुहोला। दिपेन्द्र राईज्यू हुनुहुन्छ है। अहिले हामीले वार्ड नम्बर 7 है नगर कमिटी चाहिँ हामीले गठन वडा नम्बर 7 को। त्यसै गरेर दिलकुमार राई उपाध्यक्षज्यूमा हुनुहुन्छ। त्यसै गरेर भीमबहादुर राई सचिव, उमेश राई सहसचिव, धनकुमारी राई कोषाध्यक्ष, सपना राई सदस्य, अमिता राई सदस्य, विशाल राई सदस्य, नवीन कुमार राई सदस्य, मीना कुमारी चौधरी सदस्य, सुभाष राई सदस्य। अब वार्ड नम्बर 19।
रवि बालेन।
अब म फेरि वार्ड नम्बर 19 को, वार्ड नम्बर 19 को रेडी भइदिनुहोस् है। सुन्दै हुन्छ नि? वार्ड नम्बर 19 को म वाचन गर्न चाहन्छु, तपाईँहरूले एकदमै सरसर्ती सुनाइदिनु होला, सुनेर चाहिँ यता आइदिनु होला। वार्ड नम्बर 19 अध्यक्ष, वार्ड नम्बर 19 को अध्यक्ष कल्पना चौधरी। कल्पना चौधरी कहाँ हुनुहुन्छ? वार्ड नम्बर 19 को अध्यक्ष। उपाध्यक्षमा हुनुहुन्छ हाम्रो गोपाल बस्नेत, गोपाल बस्नेत उपाध्यक्षमा। त्यसै गरी सचिवमा हुनुहुन्छ विनय श्रेष्ठ, सचिवमा हुनुहुन्छ विनय श्रेष्ठ, अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
ल साथीहरू, यति बेला
त्यस्तै गरेर सचिवमा हुनुहुन्छ
पार्टी प्रवेश गर्ने काम दमादम भइराखेको छ यहाँ।
श्रीदेवी राई, ठिक छ, उहाँ काममा हुनुहुन्छ भने अलिकति पछाडि आउँदा हुन्छ। सहसचिवमा श्रीदेवी राई, त्यस्तै कोषाध्यक्षमा
बल्ल अब भने चाहिँ माहौल केही हदसम्म चाहिँ नै सहज भएको छ यहाँ।
भैरव बहादुर खत्री, कोषाध्यक्षमा भैरव बहादुर खत्री हुनुहुन्छ है। त्यस्तै गरेर सहकोषाध्यक्षमा वीणा गुरुङ, वीणा गुरुङ हुनुहुन्छ सहकोषाध्यक्षमा।
यति बेला 1 2 3 त्यसै गरी 20 19 20 का वडा कार्य समिति आजको दिनमा गठन हुँदैछ,
त्यसै गरेर सदस्यको नाम म सरस्वती वाचन गर्न चाहन्छु। ललिता लिम्बू 19 नम्बर है, मैले सबै 19 नम्बरको। त्यसै गरेर मिना भुजेल, मिना विक, पूर्णबहादुर मगर,
आज गठन हुँदैछ। उहाँहरूको यति बेला यहाँ लाइन हामी देख्न सक्छौँ। को को
ठाकुरधन राई सदस्यमा वार्ड नम्बर 19 को, चन्द्रकला दाहाल,
आजको यो कार्य समितिमा हुनुहुन्छ उहाँहरूको नाम सहित यति बेला उहाँहरूलाई अगाडि राखेर चाहिँ वाचन गर्ने काम भइराखेको छ र अगाडि बोलाउने काम पनि भइराखेको छ।
त्यसै गरेर डम्बर बहादुर तामाङ, त्यसै गरेर बिन्दा बस्नेत, त्यसै गरेर मिना चौधरी, त्यसै गरेर त्यस्तै गरेर बलबहादुर राई, त्यसै गरेर लक्ष्मी चौधरी, गीता चौधरी, रमन राई, निर्मला विश्वकर्मा, गीता राई, रमना राई, नयन बहादुर राई, निर्माया राई, सरिना राई, तेजेन्द्र राई, आशा राई, गणेश पुरी, अनिता खड्का,